खुट्टा। फु। मिठो मिठो। हजारको मासु चाहिँ यति मात्रै हुन्छ है हाम्रोमा चाहिँ खास। यहाँ त पहिला बाघको गुफा पनि थियो भन्छन्, कतानिर हो त। ओइ लडी झर्छ है। हेलो गाइज, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि पनि म नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरूको सामु। आज भने हामी दशैंको माहोलमा छौँ। दशैंको माहोलमा चाहिँ हामी टक्क लाएर दशैंको लागि शिकार लिन चाहिँ टक्क हामी टोली नै लाग्दैछौँ। ल टोलीहरू चाहिँ यस प्रकारको हुनुहुन्छ। ल यता हेरिदिनु पर्यो है सबैजना टोलीले एकचोटि एकलट।
ह्याप्पी दशैं, ह्याप्पी दशैं है सबैजनालाई।
ल ल ल ल ल,
हाम्रो पनि सुरु भयो।
दशैं टक्क सुरु भइसकेको छ। अब हामी चाहिँ सट्ट लाग्दैछौँ टक्क गएर चाहिँ शिकार अब कुन तरिकाको हुन्छ त अब भरि देख्नुहुनेछ। पुरा भिडियो हेर्नु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नु होला। ल गाइज, चाउचाउ खाने कार्यक्रम चल्दैछ। यहाँ चाहिँ खाजा चाहिँ यस्तो छ हाम्रो
आउनुहोस् खानुहुन्छ भने।
बाटोको खाजा यस्तै हुन्छ, अगाडि पनि खाने। हो गाइजहरू, हामी चाहिँ अहिले ओख्ली ढुङ्गा भन्ने ठाउँमा आइपुग्यो। अर्को त के पनि भन्छ त यसलाई, यो ढिकु ओख्ली ढुङ्गा भन्ने ठाउँमा आइपुग्यो। टक्क लाएर उकालो उकालो चढ्दै, बाटो एकदम सानो अप्ठ्यारो, झन् अहिले त मान्छे नहिँडेर घारी घारी छ। बाटो चाहिँ ठ्याक्कै ढुङ्गाको बिचबाट छ। यहाँ त पहिला बाघको गुफा पनि थियो भन्छन्, कतानिर हो तर थाहा छैन, तर धेरै पहिला कुरा हो। यस्तो पहाड छ, टक्क लाएर गाह्रो छ त। जुगा केलाउँदैछ हौ रच जुगा।
कसरी थाहा पाएँ हो जुगा छ भनेर? होइन, जुगा छ भनेर चाहिँ कसरी थाहा हो?
ल गाइज, जुगा रहेछ, जुगा केलाउँदैछन्। म पनि हेर्नु पर्यो एकलट त। एकदम मेरो ब्लड एकदम ऊ छ, खासै जुगाले एट्याक गर्न सक्दैन मलाई चाहिँ, म मान्छे अलिक खतरै छु। कहाँ नत्र भने कन्ता आउँथ्यो जुगा, अर्कोमा त्यत्रो आउँदा मेरोमा कसरी आएन त। ढुङ्गा यस्तो छ ल, पहाडै पहाड चाहिँ यस्तो मुनि यस्तो ढुङ्गाको बिचबाट छ कि बाटो चाहिँ सानो ओख्ली ढुङ्गा भन्छन् यसलाई। पक्का लाएर यस्तरी हिँड्नुपर्छ, सट्टा लाएर। अब हामी लगभग नजिक नजिक आइपुगिसक्यौँ शिकारको। ल गाइज, हामी चाहिँ टक्क आइपुग्यो। यही हो, सानो छ त शिकार, यो तरिकाको रहेछ, सानो रहेछ नि त नि यो त। अनि यसको आङ त ऊ त
फ्रेस माल देख्ने।
यस्तो हो नि त, जुगा चाहिँ पत्ता लगाउने कसरी तिन भाइले पत्ता लगायो, यो चाहिँ एकदम ऊ नै हुन्छ क्या, यो जुगा पत्ता लगाउने पनि मेलो नै हुन्छ क्या मेसो।
रागत राम्रो रहेछ यार।
अलिक हान्नुमा हो क्या हो नि तर्सुवा। गाइज, जुगाको एकदम रोमाञ्च चल्दैछ यतातिर,
थेरापी अरूले पैसा तिरेर गर्छन्, हाम्रो केपिलासगढी गाउँपालिका वार्ड नम्बर 4 मा चाहिँ थेरापीको लागि निःशुल्क हो, आउनुहोस् तपाईँहरू इच्छुक हुनुहुन्छ भने।
यस्तै छ है गाइजहरू। गाइज दिनु नि दिनु, हामी चाहिँ ढुङ्गे युगमा छौँ। 100 रुपियाँमा, 100 रुपियाँमा भएपछि हामी चाहिँ जे पनि फर्काउँदैछौँ हामीले चाहिँ ढुङ्गे युग गाइजहरू। यसलाई 100 रुपियाँ देख्नुभयो त। हाम्रोमा चाहिँ एकदम अहिले दशैंको माहौलमा चाहिँ यस्तो हुन्छ है गाइजहरू। यहाँ चाहिँ धनी आइपुगेर पनि फुकाउने कार्यक्रम चलिरहेछ है गाइजहरू। गाइज खुस्क्यो है, अब लाग्यो है बाटो।
अहिले खोर्सानी दिएर मारिदिन्छु।
ल दाइ हामी गयौँ है।
ठौ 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 किलो किलो कहाँ झरो छ त, किलो किलो आइ आइ बन्छ र आइ आइ नछोड है नछोड है तान्नु चाहिँ।
किलो किलो बन्छ र।
के हो यार यो त भैँसी त राम्रो रोडमा आइपुग्यो। पछाडिको दुई चारजना केटाहरू चाहिँ हिँड्नै नसक्ने खालको परेर ल्याइएछ क्या, जामा लाउने घरमै छोड्नु पर्ने रहेछ। आयो ल्याएको खोइ त केटाहरू हिँड्नै सक्दैन, तिनजनाहरू हिँड्नु नसकेर। ठौ ठौ किलो ए चप्ली बिनै पो।
म हिँडाइदिउँ त खोइ।
लो त लो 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 ए वान ट्याप है। ठौ ठौ ओइ ओइ लडी झर्छ है, लड्छ हौ दाइ, लड्छ हौ दाइ, ला गयो। भयो भयो ल कुदाउनु लड्छ। एकदम रनिङ हान्दैछ साथीले रोडमा। गल्यो के के भयो होला? ए यत्रो ढाँडो छ नि त। ठौ ठौ ए रनिङ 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 भरे फेरि परतिर गएर सुत्छ है। ठौ ठौ किलो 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 एकछिन त हिँड्छ खुर्न पुगिन्जेलसम्म त अब हान्छ रनिङ त फेरि कहाँ छोड्छ केटाले। दाइ कसो यार झिरेले यार। वान ट्याप छ यहाँनिर बाटो, एक ठाउँ मात्रै हो।
यो अप्ठ्यारो थियो नि मनकाजी बुढोले बनाएर यस्तै पनि।
हामी हल्कुम आइपुगिसकेको छौँ है गाइजहरू। अहिले चाहिँ टक्कै हल्कुमको सानो खाल्डोमा छौँ। यहाँनिर हाम्रो शिकार चाहिँ एकदम उँभो जाने बल गरिरहेछ। गाइजहरू ट्याक्क हामी चाहिँ आफ्नो उमा आइपुगिसकेका छौँ। अब यसलाई ठाङठाङ ठुङठुङ कार्यक्रम चल्छ,
यो माछालाई आहा
हान न
ला चुप्पो लाग्यो नि, हावा पो हो तेरिका।
फोरफार कार्यक्रम चिरफार कार्यक्रम हुँदैछ है। हावा काट्न थाल्यो क्या कुकुरले।
यो कता
माटो रहेछ टन्न त्यहाँ।
माटो चाहिँ पहिले झार्नु पाएको भए हुन्थ्यो होला।
टिप लिएर यहाँ आइपुग्ने हो कि?
ल काम चाहिँ लगभग
उँधो उँधो सर्यो नि।
आधी उधी भइसक्यो गाइजहरू। कामहरू चलिरहेछ गुटुङटुङ लाएर। पुस्याइ चल्दैछ नि।
हजुर नमस्कार। कति राम्रो छु।
कसो गरे डायमन्ड
ल ल ल ल हानिहाल्नु हानिहाल्नु,
के को सुर्ता मानेर हिँड्नु पर्छ।
रुनु पाइने
यो बिखेर
हजारकै हाने बुढोले।
बुढो कहाँ चाहन्छ।
गाइज म चाहिँ खाजा खाने पैसा उठाउँदैछु टक्क लाएर। यहाँ सबजना काम काममा व्यस्त। उहाँ दाइको चाहिँ एकदम दुःख पाउने काम गरेकोले हात गलो अरे। यहाँ सबैजना लागिरहनु भएको छ। म चाहिँ पैसा उठाउँदैछु खाजा खाने टक्क लाएर। हाम्रोमा फेरि सानोदेखि लिएर ठुलोसम्म हुन्छ है, हाम्रोमा चाहिँ फेरि सबै सम्मान हो।
के छ कि यति हो?
मिलाउ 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 है दाइ, मिलाउनु है मिलाउनु है।
अझै होला है माथि होइन यो
आजको मेन त तपाईँको रोल छ नि फेरि धेरै।
हो।
कान्छा मास ल्याउनु आएको? मास ल्याउनु आएको हाम्रो कान्छा मास ल्याउनु आएको है गाईहरू। यहाँ बर्देको ज्वाइँ खटिरहेछ आज नि। ओइ बर्देको ज्वाइँ। ल गाइज भाग लाउने कार्यक्रम चल्न थाल्यो।
भाग लगाइँदैछ यहाँ चाहिँ, ठ्याक्कै थोरै 40 भाग मात्रै हो, खतम गरिहालेछ नि।
अलिक मासु नभएको कुन चाहिँ हो देखाउ त।
बोल्नै नजान्नेहरू छन्
पलाइहाल्यो, कुन चाहिँ को पलायो, के गर्नु र खोइ। भाग चाहिँ यसरी लाग्दैछ है, मात्रै 40 भाग हो।
के भन्छ 5 सरकार चाहिँ
लो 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 जोख्ने फेरि कार्यक्रम चलिरहेछ यहाँ, बराबरी बनाउने।
अलिक त्यत्रो लाग न मासु, यत्रो उ गरेको छ कहाँ धेरै
1000को मासु चाहिँ यति मात्रै हुन्छ है, हाम्रोमा चाहिँ खासै धेरै हुँदैन। बुरुस
उचाल न भाइ।
हालत यस्तै खराब भयो, ए पानी आएर मासु काट्दा काट्दै बिजोक बिजोक भयो गाइजहरू, बिजोक भयो। ल गाइजहरू घरमा आएर चाहिँ हड्डी टोक्ने कार्यक्रम हुँदैछ। खुट्टा फु मिठो मिठो, दामी दामी। मासु त आम्मामा बब्बल आयो। ल गाइजहरू अब टक्क आजलाई शिकार शिकार काटेर टक्क घरमा आएर खुट्टा सुट्टा बनाएर खाएर पनि अब एकछिन लड्नु पर्ला जस्तो भयो, गलेर हत्तु पनि भयो। भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ आजको लागि चाहिँ टाटा बाई बाई। फेरि भेटौँला। स्वस्थ रहनु होला, मस्त रहनु होला, व्यस्त रहनु होला भन्दै दसैँको शुभकामना सबैजनालाई, हार्दिक मङ्गलमय शुभकामना भन्दै टाटा बाई बाई।